पानी परे पनि, घाम लागे पनि, असिना झरे पनि खेती किसानी गर्नेहरूको लागि घाम, पानी, असिना, हावाहुरीसँग सरोकार हुँदैन। सिर्फ आफूले गरेको जुन दुःख छ, सङ्घर्ष छ, त्यसको फल लिनको लागि नै अग्रसर हुनुपर्ने हुन्छ। र यसै गरी अब रातभरि पानी त पर्यो, पानी परे पनि अहिले मकैबारीमा मकै भाँच्नको लागि यहाँ आइएको छ र अब मकै भाँच्नको लागि सुरु गर्ने तयारीमा छु म पनि। खेती किसान गर्नेको लागि पानी रहोस् या घाम लागोस्, जहिले पनि खेतबारीमै हुनुपर्ने हुन्छ। यसै गरी यो मकै भाँच्दा भाँच्दै पानी त पर्यो, पानी परे पनि के गर्ने, मकै सबै बिग्रिएर जाने अवस्था रहेकोले गर्दाखेरि अहिले अब यी पानी खेतभरि पानी छ, खेतभरि पानी छ, रातभरि पानी पर्यो र पनि अब मकै भाँच्नको लागि खेतमा प्रवेश गरिसकिएको अवस्था छ।